पूर्वं
यता खिचिदिनुहोस् ल, झ्याप्प झ्याप्प झ्याप्प
आवाहनादिन पुषदन्तं पूजां कृता यथा विधि तत सिद्धालुकमयं प्रतिमं करद तत श्रिया च सहितं देव मध्यगं पूजते हिरं दक्षिणे चतुर्भुजं सावित्रं सहितं तथा उत्तरे च वया शम्भु पुरतो गरुडं तथा कालो विष्णु अस्त्रदवि रक्षदीप्तो निशाकर रुद्रशेष जगतव्यापी तेजरूपी महेश्वर निरञ्जन कालाध्यक्ष आचार्य पूजा तथा गोदाय वर्तभावेत मे दत्ताकाशं एवं करोति या नारी तस्य पुण्यफलं पुण्यं अथ सर्वाणि पापानि नश्यन्ति तीर्थानि वै नश्यन्ति तानि सर्वाणि व्रतस्य प्रभावतः चण्डालगमनि पापि तत्कालागतिगामयं कायुकं रजकादिनं गामिनी कृष्णचारिणी वर्णचन्द्रविजते च सर्वलो विभागामिनी मासये वर्तनामतदिदं व्रतं तत्परायं ध्यानम् इति तस्य वच श्रुत्वा विष्णुतो वाक्यमवर्तिम् अथमैव करं प्राप्तो भास्कर लोकभास्कर माघ मासे अथ च वरलभा सर्वलोक पुरुष बलाधिक अथ गलिङ्गण च संयुतं प्रातस्नानं तथा कृत्वा व्रतमेशं च करत ततः स्मरणं पठन्त माघमासकं वा करिष्यति धर्मस्य तत्फलं प्राप्य मुच्यते नात्र संशय निश्चय महीतते। तदैव कर्मं सबलं महानपातकमासनं यो न यो न स्नानति नरो माघे मकरस्य दिवाकरे ब्रह्मा सबै तु विज्ञाय सर्वकर्मेषु करैत नाभिरापि नभिरापि स्मृतदक्षणव्य प्रक्षणमृत सति च सोऽपि स्नानफलं प्रापे प्रापे मोदति विष्णु मन्दिरे एतव्रत सततं ये पठन्ति नरोत्तमम्।
दुर्गा ढाकेर अहिले तिनलाई त्यहाँ खोज्छन् कि तिमीले भन्छ।
स्वर्गाय लोकाय सहस्रं समासत। कुशल प्रश्नहरू गर्नुभयो। हे सुतजी, हजुरका मुखारबिन्दबाट धेरै धेरै प्रकारका पुराणहरू हामीले सुनिसकेका छौँ। यी पुराणहरू द्वापर युगमा गर्ने छन्, देवता पितृहरू मान्ने छैनन्, मठ मन्दिरहरू तोडफोड गर्ने छन् र नास्तिक बन्ने छन्, वेद पुराणहरूलाई मान्ने छैनन्। यस्ता प्रकारका रत रहनेछन्, अल्प बुद्धि थोरै बुद्धिका हुनेछन्, अन्नगता प्राण केवल खानामा मात्र चित्त दिने हुनेछन्, सारा बुद्धि भ्रष्ट भएका हुनेछन्। त्यसो भएको हुनाले ती कलियुगका मनुष्यहरूको उद्धार कसरी हुन्छ? थोरै समयमा धेरै पुण्य गर्न मिल्ने भएको, थोरै धनले धेरै पुण्य गर्न मिल्ने भएको अत्यन्त सजिलो व्रत कुन रहेको छ सो कुरा हो सुन। एक समयमा के भएछ भनेदेखि नारद नामका ऋषि सारा पृथ्वीको परिक्रमा गर्दै गर्दै पृथ्वीमा रहेका मनुष्यहरूको दुर्दशालाई वैकुण्ठमा विराजमान हुनुहुन्थ्यो। त्यसै अवस्थामा नारदजी गएर अनेक प्रकारका कुशल प्रश्नहरू गर्नुभयो, दण्डवत गर्नुभयो, स्तुति गर्नुभयो र भगवानले भन्नुहुन्छ, हे बाबु नारद, किन मसँग आयो? तिम्रो अनुहार साह्रै साह्रै मलिन छ भनेर भगवान विष्णुले नारदजीलाई भन्नुभयो। र नारदजीले भन्नुहुन्छ, हे प्रभु, म ती दुष्टहरूको उपकार हिमालय पर्वतमा गएर 10,000 वर्षसम्म तपस्या गर्न सक्थे, जलाशयमा गएर माघ महिनामा डुबेर तपस्या सक्दैनन्। थोरै समयमा धेरै पुण्य गर्न मिल्ने भएको, थोरै धनले धेरै पुण्य गर्न थियो। उहाँको त्यो दुर्दशालाई देखेर भगवान सत्यनारायण स्वामीले के विचार गर्नुभयो भनेदेखि जुन बाटो गएर ती सदानन्द नामका ब्राह्मण भिक्षा माग्न जाने गर्थे, त्यही बाटोमा भगवान जो सत्यनारायण सदानन्द नामका ब्राह्मण तपाईँ प्रत्येक दिन सहर गर्न जानुहुन्छ, कारण के हो? भिक्षा माग्न जाने गरेको छु। हे वृद्ध, आज तपाईँलाई जति भिक्षा प्राप्त हुनेछ त्यसबाट सामग्रीहरू एकत्रित गर्दा प्रकारको फलको इच्छा हुने ब्राह्मण भिक्षा माग्न जानुभयो र आज जति मलाई भिक्षा मिल्ने छ पापले गर्दाखेरिमा प्रचुर मात्रामा भिक्षा प्राप्त गर्नुभयो र ती सतानन्द नामका ब्राह्मणले आफ्ना घरमा राख्नु भएको थियो। त्यसै अवस्थामा एउटा दाउरा बेच्नेवाला दाउराको बिटा शिरमा लिएर सहरकन प्रस्थान गर्दै थिए। जाँदा जाँदा ती ब्राह्मणका घरमा पनि गर्नु पर्यो। आज मेरो दाउराको बिक्री गरेर जति मूल्य पर्नेछ त्यसबाट सामग्री उपलब्ध गरेर सत्ययात्रामा दाउराको मूल्य वृद्धि भयो भनेदेखि एउटा उल्का मुनावरका राजा रहेका थिए। ती उल्का मुनावरका राजा भद्रशिला गङ्गाजीका किनारमा बसेर रहनु भएको थियो। सोही अवस्थामा एउटा बनियाको छोरा व्यापार गर्ने उद्देश्यले गङ्गाजीका किनारै किनार गर्नुभएको छ। यो व्रत गर्नाले के हुन्छ? कस्तै बाबु, यो जला जस्ता प्रकारको चाहना छ सोही अनुसारको फलकन प्राप्त हुन्छ। जो कोही कसैका सन्तान छैनन् भने सन्तान गन हुँदछन्, जसको ऐश्वर्य नष्ट भएको ती मेरा पनि सन्तान छैनन्, त्यसो भए यो व्रत मैले पनि गर्नु पर्यो भन्ने विचार गरेर आफ्नो जो पत्नीसँग घरमा गए आमा छोरी घरमा बस्नेछन्। अब जुवाई ससुरा भएर व्यापार जाँदा जाँदा त्यो दिन कहाँ पुगेछ भन्दाखेरि चन्द्रकेतु नामका राजाका सहरमा प्रवेश गर्यो। त्यसै दिन के भएको रहेछ भनेदेखि राजाको धुकुती चोरेर चोरहरूले लिएर दौडिरहेका रहेछन्। पछाडि प्रहरीहरू बसेका थिए। सोही ठाउँमा धनमाल फेला पर्यो। दसी प्रमाणसहित ती दुईटा बनियाहरूलाई पादु निर्दोषी बनियाहरू लामो समयसम्म जेल खटेर रहिरहेका थिए। उतापट्टि के भयो भने ती कलावती नामकी छोरी हुन्, भिक्षा माग्नका निमित्त गाउँमा गएकी थिइन्। ती पछि जलप्रसाद आफूले लिइन् र आमालाई पनि घरमा सम्झेर जलप्रसाद लिएर मध्यरात किमते परसी वर्तते, तेरो मनमा के रहेको छ हे दुष्ट, मैले ढोका खोल्दिन भनेर आमाले भन्। हामीले पनि के गर्नु पर्यो भने सत्यनारायण स्वामीको व्रत गर्नु पर्यो। सबैको लगाइदियो। उन राजाले दुईटा बनियाहरूलाई जेलखानमा थुनेका थिए। ती राजालाई सपना भयो अरे सत्यनारायण स्वामीले सपना देखाइदिनु भयो, हे दुष्ट राजा, राजा भएर कस्तो हुनुपर्छ भने प्रजाहरूलाई पुत्रवत प्रेरणा गर्नुपर्दछ। जस्ता प्रकारले आफ्ना पूर्णमा बराबरी प्रेम गर्नुपर्दछ। बिना अपराध दण्ड दिनु हुँदैन, निर्दोषीलाई दण्ड दिनु हुँदैन। हे दुष्ट राजा, राजा भएर यसो विचार नगर्ने भएका हे दुर्जन, तैँले जुन ती बनियाहरू गर्दा छँदा दुईटा बनियाहरू थरथर्दै काम्दै तिनले छुटकारा पाए र ती दुईटा बनियाहरू प्रचुर मात्रामा धनद्रव्य लिएर घरबाट आफ्नो घर गर्न प्रस्थान गरे पर्यो। तर सम्पूर्ण उनले भुले। प्रचुर मात्रामा धनद्रव्य भगवानले धनद्रव्य लिएर आएका छन्, यिनको अवस्था कस्तो छ त भनेर स्वामी कस्ता भएर दर्शन दिनुभयो भनेदेखि खरानी घस्नु भएको छ, कुब्री भर्नु भएको छ, लट्ठी टेक्नु भएको छ। माझीले नौका खाइराखेको थियो। माझीले नौका खाइरहेको अवस्थामा ती बनियाहरूलाई नौकामा राखेर गङ्गाजी तैरिराखेका थिए। गङ्गा तिमीहरूले हजुरका निमित्त हामी त कस्ता हौँ भने आमाका गर्भमा रहेका बच्चा जस्ता हौँ। आमा दायाँ कोखा प्रहार गर्दछ, त्यो पीडा आमाले कोसँग गएर पोख्नु मलाई बनेर आएका थिए, यथावत भरिपूर्ण भए र म त्यो ठाउँमा विराजमान हुनेछु, जसले दान प्रदान यज्ञ आदि गर्नेछन्, म त्यो ठाउँ फाटेका पटुकामा अनादर हुन्छ भने त्यो ठाउँमा जान ठिक छैन। जुन ठाउँमा गएर आफ्नो मर्यादा हुन्छ भने त्यो ठाउँमा जानुपर्छ। ओ मलाई दिनुभयो जति पृथ्वीबाट माथि आकाशबाट गरेर खानुहोस्, यो तपाईँको हो, हजुरले नै आफै फिर्ता लिनु बाबु मेरो शिरमा राख्नु। स्वर्गमा सारा देवताहरू जुन ठाउँमा जसको हो धन्य धन्य दक्षिणा भनिकन उता
आरती जलाउनु पर्यो। आरती।
देव सदा सबै कर्ताहरू उठ्नु पर्यो। मन्दिरम चेतसा सुन्दरम देवकी नन्दगिरे जानकी जानये वल्लभी वल्लभाय सीताय त्वनि कंसले दंसिने दंसिने ते नमः। कृष्ण गोविन्दाय राम ज्ञानोपारि जगोनि चक्रे दक्षिणं शशिया कंसैरे जंसिका बाधक पोतना कमले राजुने परमानन्द माधव नारायण नमस्ते नर चतुर्भुजं विश्रीजलजामृगोस्वशोषरं गोविन्द दामोदर माधवेति। युगो शतं कनकशृङ्गमयं ददाति विप्रावेदुषे भवे सुताय पुण्यं च भारतकथं शृणुयां च तद्वत् तुल्यं बलं भवति तस्य तस्य चैव प्रकाशमा शुक्लां ब्रह्मविद्यारसारो प्रमामाद्यं जगद्व्याप्ति वीणा पुस्तकधारिणीं भजगन्धारं सदा वसन्तं हृदयारविन्दे भवं भवानाभं श्रेयसं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविज्ञानगम्यं पत्रिगतिजाञ्चकुणि साधुवां पश्यामे भवां सदां पति काय निवाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री हरे गणेशजीको, चार वेदहरूको, 18 पुराणहरूको, सम्पूर्ण उपपुराणहरूको, कर्ताका पितृहरूको, कर्ताहरूको, सम्पूर्ण श्रोताजनहरूको, सम्पूर्ण भक्तजनहरूको, वनस्पतिहरूको, सनातन धर्मको। ल आपुत्र फर्का निधि पाप आपुत्र फर्का ढुङ्गो पाप बपधर्मां बाबात्मा भवजो त्रैमां पुनरिकाश सबै पाप हरो भव। श्री आरती पुनरिकाश सबै पाप हरो भव। श्री आरती सिद्धाय नमः। आरती सब हरे ओम तल राखिनु पर्यो। पृथिवी शान्ति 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 ब्रह्म शान्ति सर्वगो शान्ति शान्ति।
बनाइयो ल उठ्नु।
उठ्नु पर्यो।
यो केटीलाई मैले तपाईँ पिट्ने छ अब हेर्छु है घरमा।
सब्जी काट्न लागेका अनि फेरि के
दक्षिणे यमाय नमः। दक्षिणे यमाय यावत् पूजां क्रमितावतं सुवर्णं वरदो भव। ओम पूर्वे ऋग्वेदाय नमः, पश्चिमे यातिष्ठ यावत् पूजां क्रमितावतं सुवर्णं वरदो भव। ओम गन्धाक्षर पुनश्रम श्री भगवते नमः। सहस्रशीर्षा पुरुषा सहस्राक्ष सहस्रपिमा सहस्रशीर्षा पुरुषा सहस्राक्ष सहस्रपात सभूमिगुं सर्वतस्मृतदिष्टदशां कुलं पुरुषैवीदगुं सर्वन्दभूतं दशवाभ्यम् उता मृदुसानो जदन्येन तिरोहति एतावान् मातुरासु। बसे फुर्सद भए बस ल बस। ल दही चढाइदिने। दधि कराण अब घिउ चढाइदिने। घृतम समर्पयामि श्री लक्ष्मी नारायणाभ्यां नमः। महत रथ मधुमत सुविधा मधुमानु वनस्पति मधुमास्तु सूर्यमादीर्घा भवन्तु मधु मधु मधु। दही घिउ मह एक ठाउँ राखेर चढाइदिने। मधुवर्गम समर्पयामि श्री लक्ष्मी। एउटा फल राखिदिने। मनोरथ मध्यमा यस्ता नरिवल छन् भने सिंह नरिवल राखिदिने। मनोरथ मध्यम तेन मे सबला तया निर्विराजन्य क्रीडा उरु द्वादश वैश्या पदव्याम श्रोद्र शनैश्वराय शनैश्वर यागच्छ यादित यावत् पूजां क्रमितावतं सुपर्दो न वरदो हिमासनं पाद्यम केतवे नमः।
10 8 पाती बसाल्नुहोस्, 8-9 पाती।
यावत् जल चढाएर मार्दन।
त्यसपछि विचार गरेर हामी कर्ताहरूले उहाँखानी गर्नु।
बृहस्पतये नमः। गुरु बृहस्पति आगच्छ यातित यावत् पूजां क्रमितावतं सुपर्णं वरदो
बत्ती त यहाँ छन् अलग राख्नुहोस् त्यहीँ।
टुक्केर फेद गराएर लान्छन् बत्ती।
हवनमासनं ध्यानं सर्वजन गुरु बृहस्पतये नमः।
टुप्पा र फेरि त्यसलाई होस् त सिधै छ।
हिमासनं पाद्यमर्घं प्रणादन पञ्चामृत सुधन सर्व श्री गुरु बृहस्पतये नमः।
कसलाई चाहियो?
जल चढाएर मार्दन। नमो श्रन्दाय सहस्रमूर्ताय सहस्रपाद सावधान सुपर्णं वरदो भव। हिमासनं पाद्यमर्घं प्रणादन पञ्चामृत सुधन सर्वजन बुद्धाय नमः।
त्यसै राखे पनि हुन्छ, कता राख्ने?
गन्धाक्षतस्तु त्यहाँ राखिदिने। विधेयमा त्यहाँ 9वटा राखिदिँदैन नौ ग्रहलाई। हिरण्य गर्भ भवतताग्रे पुरुषराज आसी पादार प्रतिबिन्दामुदिमं तस्मै देवका विधेम हिरण्य गर्भ गर्भस्थ विजावतो अनन्त पुण्य फलदा मधुशान्ति पराक्रमे दक्षिण द्रव्यं श्रव्यामि अधिपर्ता स्थित नौर। ल पूजा गर। चन्द्रसा फुल चढाइदिने पुस्तकमा। सरस्वती नमः श्री वाग्मय मूर्तये नमः। हवनमा धनदानं सर्वं श्री सरस्वती नमः श्री वाग्मय मूर्तये नमः। गन्धाक्षर श्री सरस्वती नमः श्री वाग्मय मूर्तये नमः।
तदस्था फुलेर हात जोड्ने शुक्लां
आधा घन्टा दिनुपर्छ।
ए चलाइदिएछ दाल चलाउने।
अपरिचित मान्छेसँग गर्ने हो भने
के भयो भन्नुहुन्छ भने अब एउटै सिट होइन हो नेपाली सँगै बसेर आइयो, टिका नसर्ने।
पर्दैन हिजो क्या दुई दुईटा लाएर राख्ने, म त हिजो
होइन
पर्दैन होइन डबल के हिजो लागेको बरनी नगर्नु पर्ने, यहाँ बसिन्छ गरिहाल्नु।
टिको लगाइदिएको थिएन त्यहाँबाट।
अझै थोरै भन्नु न, अझै
जल राखौ न त्यसरी।
बिच बिच आउँ।
परिवारले
उठ त।
ओम नमः।
जुत्ता दिल्ली राख्नु।
अझ पञ्चतम स्पर्श फेरि
फेरि मम्मी आइदिन्छ।
ओम कुमाराय पञ्चलोक पलट नम्बर।
तिमी जुत्ता लगाइदियो त्यसले हराउँछ।
ओम श्री श्री सूर्याय
यहाँ दाउरा समिधा चाहिए, यहाँ यस्तो फुत्याउन भएन।
ओम विष्णुदार
अब तयार हुँदैछ, भोक लाग्यो आउनुहोस्।
त्यो उनले छोपेछ। अब अहिले नभए अझ यहाँ रित्तो गिलास हो, यो पनि छोड्नु।
अब यो पखाल्नु पऱ्यो पाइदिया पाइदिएको।
होइन, काम गराउने मान्छे पनि त चाहियो नि त, होइन र? सिस्टम यताउति सिस्टमेटिक।
कति जानु?
माथि हाम्रो पूजामा।
पूजा पाठ गर्ने गर्न।
पानी त्यहाँको खोइ आमखोरा खोइ मैले साह्रो फेरि भान्जीले पनि नबुझ्ने त माइतीले पनि कता लग्यो बेला उनी दिइसिकर माइलीलाई उता लगेको।
देख्छु म तपाईँको रुममा आउँछु है। बस मामा भान्जाको चाहिँ आइन्छ।
सब्जी काट्ने ठाउँमा पनि खडा।
अरे भद्रन्ता
स्वाहा।
गर्भदन्मा हरे आमानवासं
स्वाहा।
भवाय समायो भवाय नमः। शङ्कराय समय शङ्कराय नमः।
स्वाहा।
ल्याउने मन थिएन। क्या नातिनी भए पछि।
हुन्छ गाडी त्यो खोल्नुहोस् त्यहाँ, अब हाम्रो त काम गर्छ, त्यहाँ त काम छैन।
निकालौँ। यहाँ फाल भएन नि, यत्रो केटाकेटी बस्यो यार।
हाल्दैन टप्री यहाँ केटाकेटीले त सरलकै।
सेटिङ गर्ने, कुवा थाल दिने, भात दिन्छ, पर्ने हुन्छ नि। कापीको 5 रुपियाँ दियो।
अनि लैनले
कहाँबाट
अलिक कुना लगाइदिएन यता।
दिदी पानी।
दिदी
।
हवामहे वसो मम आ। हो ठिक छ। म निकाल्नुहुन्छ सर्लक्क आउँछ। आमा हो अलिक तले बुढी मान्छे निकाल्ने कि बल्ल हो। ठिक छ ल। हो खुलेर हात जोड्नुहोस्, हात जोड्नुहोस्, हात सबैले हात जोड्ने हो। खुलेर हात जोडिराख्ने, यताबाट आइराख्छ। किम कुर्वत सञ्जय दृष्टातु पाण्डवादिकं व्यूढो दुर्योधनस्तथा आचार्य मुसङ्गम राजा वचनमा पुरोहित पश्यतम पाण्डुपुत्राण आचार्य मतिजमं व्यूढं द्रुपद पुत्रेण तव शिष्येण धीमता अत्र सुरा महेश्वसा विमर्जन सभा विधि युधानो विराट द्रुपद समारत धृत केतु चेकितान काशी राजा सवीर्यवान पुरुजित कुन्ती भोज शैवश्च नरपुङ्गवा युधा मनुष्य विक्रान्त उत्तम जस वीर्यवान द्रौपदे सर्वयासह। ओम यदा यदा धर्मस्य कलनिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मनं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। नैन छिन्दन्ति शस्त्राणि नैन दहति पावक नेचैन केलदायायन्तो ज्ञानं मनं चास्मि भूतानां अस्मि चेतना वसूनं पावका चास्मि एता मे ऋषिकारिणीं पुरोदशा च मुख्यमं वृत्तिपार्थ बृहस्पतिं सेनानी स्कन्दं सरसामस्मि सागर। 9 2 11 त्यहाँ शान्ति वार्ता पनि गर्ने अरू यज्ञ कल्पना त त्यही त छ अस्मा अघि एकैछिनपछि
निकालिदियो।
साइलोलाई भेटाइन म त त्यत्र
त्यो कहाँ चाहिँ पेट्रोल पम्प कहाँ लाग्छ सानो त
पेट्रोल पम्प कहाँ घर थाहा पाइनँ मैले त, मेसै पाइनँ, खोजी गरिसकेँ कता हो कता
राधी भने सबै चिनेको
चिनेनन्, बताइदिनु त। भण्डारी घर छ नि ठुलो।
फोन नम्बर लिएर जाऊ माया,
भण्डारीमै पन्जाटाइ होला।
हजुर
फोन नम्बर लिएर जाऊ।
अब यिनी आइन हो कहाँ लिएर जान्छ
एक वर्ष गएर आयो, कहाँ जानु?
फेरि जाने ए होइन।
सूरज अजायत
श्रोत्राद्वायुः प्राणसमुखादग्निरजायत।
कति पूजा भइसक्यो।
अब यही
माया गिलाहा बुटोलमा 7 दिन सप्ताह नयाँ गाउँमा
ए लाई त्यो नयाँगाउँमा मलाई चण्डी पाठलाई लिन्छु आएको रहेछ र के गर्नु अब जान
हो र। हाम्रो घर अगाडि ठ्याक्कै त मन्दिर भएको उहाँ के ज्वाला ल्याएर त्यहाँ सुरु गरे सबै।
त्यो बिच्ने रहेछ हो।
कस्तो थियो 1.5 लाख
अध्यक्ष त्यही रहेछ, 3,000का दरले दिने भनेको अब कान्छो जान्छु अब मानेन, मैले सक्दिनँ। अब
एउटाले कति दियो भने एउटाले 1.5 लाख दिएर हेलिकप्टर दिन्छ। कहिले काहीँ त कसैले त मामालाई त जाति कलेसै भयो विपत्ति आमाको त आएन अरे कोही पनि।
सानीकेटी आउने कि सानीकेटी आउने हो र सानीकेटी आउने केटी
जातिविधि फोन नानी गर्ने यार, जातिविधि कलेस एकचोटि जानु छ
जान्छु चैतमा जान्छु,
जहिले गए पनि नयाँ फोन नयाँ
चैतेमा नै दिनेश दिनेश उतिको प्रोजेक्ट
दिनेश दिनेश जीवन त्यसैको छोरो भाइ रहेछ उहाँ बुटोल उमा ग्रामीण विकास ब्याङ्कमै।
सुरेन्द्र,
सुरेन्द्र होइन दिनेश छ कि दिनेश नै के अरे
होइन दिनेश होइन सुरेन्द्र हो क्या।
सुरेन्द्र भाइ हो।
सुरेन्द्र होइन
माया लाग्दो त मान्छे
तिमीलाई सकिएन र हामीलाई सोध्दै के गर्नु त
म बसेको रात मिच्याट लाग्ने तिमीको पसो लाएर बसेको। कान्छी दिनेशकी आमा उहाँ बुटोल बस्छिन्, त्यहाँ छोइनी अपरेसन गर्न बुटोल बस्छिन्। नै दाजुभाइलाई त दाजुभाइको छोरा बहिनी सोध्नु भइरहेको मेडिकल कलेज
यिनले पनि बेचे अरे केरा बेच्नु
बेच्नु ठिक्क पार्न पुगो पैसा उनलाई त।
न त के बस्नु त्यो त ठुलो मान्छे हो त मित्रलाल मुखिया खोला दिने भन्ने मान्छे हो।
शिवजीका गनौटा कहाँ होला? खै तिनीहरू बत्ती त्यहाँ भयो दुबो बेलपत्र, बेलपत्र यहाँ छन्। त्यहाँ राख।
छ सबै छ।
बेलपत्र टपरी ए यहाँ जल हो।
होइन त्यही राखिदियो त्यता।
ल बेलपत्र होइन यी बेलपत्र। ल हातमा जल लिनु शङ्करको।
त्यहीँ हो त तल मान्छे आगामी छ भने त्यहीँ।
हरि ओम गोत्र हो, आफ्नो नाम सम्झौँ है।
अब आमैको नाम भन्दै गर यो आमा नाम के हो? यसको नाम कृष्ण भयो, नरेन्द्र भयो, ईश्वरी भयो, जम्मै नाम त कन्ठै छ
आमा नाम के हो?
समन्त सवित सबन्धु सपुत्र सकल सपरिवार होम।
मान्छे।
पुत्र
निमबहादुर जम्मै नाम त मुखले लेखेको कान थाहा जान्ने होइन।
सबन्ध बान्धव सबैसहित जटाधार कर्म सिद्धार्थ महा एतत् कर्म सिद्ध गुरुवाणी श्री साम्ब सदा शिव अर्पणमस्तु। उठारिया छन् छाउनु पर्यो। हो जल त्यहाँ चढाइदिनु।
हो ए
दुबो
सूर्य ततक्ष सूर्य हजार
सहस्रपाद सबुमिगु सर्वतस्तिष्ठदशां गोलम् पुरुषै वेदगुं स्रवं तद्भूतं जसभाव्यम् उतामृतदेशानो जदन्नेन तिरोहति एतावा त्रिपादोर्ध उदयत पुरुष।
बुगा नैसा ब्राह्मणस्य मुखमासीद्वा राजन्नः कीर्त उरुतदैस्य यद्वैश्य पद्मामुकुसूत्रो अजा।
भारती
यता देव सदा घोषे प्रिय वितिष्ठस आत्वेखं व्रतते तम।
अघि त भन्नुभयो।
अच्युतं परं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधितं इन्दिरा मन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्ददं सन्दले विष्णवे जिष्णवे शङ्किनी चक्रिणी रुक्मिणी रागिणी जानकी जानये वल्लभी वल्लभाय अर्चिताय आत्मने कंसवे दंसिने वंशिने ते नमः। कृष्ण गोविन्द हे राम नारायण श्रीपदे वासुदेवाजिता श्रीनिधे अच्युतानन्द हे माधव दक्षेश द्वारका नायका द्रौपदी राज धनुका रिष्टको निष्ठकृदक्षिणं केशिया कंसैरिदंसिका बाधक पूतना गोपका सुरजा खेलनो बालगो बालक पातु मां सर्वदा विदुदेव देवतवं प्रहृददशं प्राविदं बोधवत् प्रलसादिग्रहम्